पछिल्लो समय तपाईँले आफ्नो सामाजिक सञ्जाल चलाइरहँदाखेरि आफ्नो फेसबुकमा, टिकटकमा अथवा इन्स्टाग्राममा के एउटा एक्लो पेङ्गुइनको फोटो अथवा भिडियो आइरहेको छ? हो, त्यही एउटा एक्लो पेङ्गुइनको फोटो र भिडियोले अहिले विश्व सञ्जाल जगतमा सनसनी मच्चाइरहेको छ। आउनुस्, त्यसको वास्तविकताको बारेमा बुझौँ। इन्टरनेटमा अहिले एउटा यस्तो दृश्यले सनसनी मच्चाइरहेको छ जसले मानिसलाई एकैचोटि हँसाउँछ, डराउन दिन्छ र गहिरो सोचमा डुबाउँछ। यो एउटा एक्लो पेङ्गुइनको कथा हो। पछिल्लो समय एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ, जसमा एक्लो पेङ्गुइन आफ्ना साथीहरू र समुद्रको बाटो छोडेर चुपचाप हिउँले ढाकिएका पहाडतर्फ हिँडिरहेको हुन्छ। भिडियो हेर्दा ऊ न हतारिएको देखिन्छ न डराएको देखिन्छ। मानौ उसलाई थाहा छ त्यहाँ जीवन छैन, तर पनि ऊ रोकिँदैन, निरन्तर हिँडिरहेको हुन्छ, समुद्रभन्दा टाढा र आफ्नो समुदाय र झुन्डभन्दा पर। यही मौन र रहस्यमय यात्राले यसलाई निहिलिस्ट पेङ्गुइन अर्थात् अर्थहीनताको यात्रामा निस्किएको पेङ्गुइन भनेर चिनायो। सामाजिक सञ्जालमा मानिसहरूले यसलाई पेङ्गुइनको आत्मघाती मार्च, जीवनबाट दिक्क भएर भाग्दै गरेको आत्मा र हामी सबैको भित्री अवस्था भनेर व्याख्या गरिरहेका छन्। अहिलेको दिक्क लाग्दो समय विश्वभरिका व्यक्तिले यसलाई आफ्नो जीवनसँग कतै न कतै तुलना गरेर टीका टिप्पणी गरिरहेका छन्। यो दृश्य कुनै नयाँ होइन। यो सन् 2007मा वेर्नर हेर्जोगले बनाएको documentary Encounters at the End of the वर्ल्डबाट यो फुटेज लिएको हो। डकुमेन्ट्रीमा एक एडिलाई पेङ्गुइन अचानक आफ्नो बाटो भुल्छ र समुद्रतिर जानुपर्ने ठाउँमा अग्ला हिमालका पहाडतिर मोडिन्छ। त्यो बाटोमा न खाना छ, न पानी, न बाँच्ने सम्भावना। वैज्ञानिक दृष्टिले यो एक दुर्लभ जैविक त्रुटि मात्र हो, सम्भवतः भ्रम, रोग वा नेभिगेसन प्रणालीको गडबडी। तर इन्टरनेटका लागि यो साधारण वैज्ञानिक घटना रहेन, बरु जीवनसँग हार खाएको आत्माको प्रतीक बन्यो। 2026मा यो भिडियो पुनः भाइरल हुनुको कारण त्यसमा हालिएको उदास र गहिरो सङ्गीत तथा मानिसहरूले जोड्न थालेका भावनात्मक क्याप्सनहरू हुन्। मलाई पनि यस्तै सबै थोक छोडेर हिँड्न मन लाग्छ। उसले जीवनको अर्थ बुझिसकेको छ। यो पेङ्गुइन म नै हुँ जस्ता शब्दहरूले यो दृश्यलाई साधारण जनावरको फुटेजबाट मानिसको मनोविज्ञानको प्रतिबिम्बमा बदलिदिएको छ। एकाएक यो भिडियो युवा पुस्ताको बर्नआउट, मानसिक थकान, निराशा र अस्तित्ववादी चिन्ताको प्रतीक बनिरहेको छ। डरलाग्दो सत्य भनेको के हो भने पेङ्गुइनलाई न जीवनको अर्थ थाहा छ न मृत्युको। उसले कुनै दार्शनिक निर्णय गरेको होइन, तर मानिसहरूले उसमा आफ्नै मनको अवस्था देखे। कामको दबाव, भविष्यप्रतिको अनिश्चितता, सम्बन्धहरूको थकान र समाज राजनीतिप्रतिको निराशाले थिचिएका मानिसहरूलाई यो पेङ्गुइन आफ्नो प्रतिबिम्ब जस्तै लाग्यो। मानौ उसले मानिसहरूका मनभित्र दबिएका पीडा र थकानलाई शब्दविहीन रूपमा व्यक्त गरिदिएको छ। यही कारण कसैले यो यात्रालाई मृत्युतर्फको मार्ग भन्छन् भने कसैले सबै बन्धन तोडेर स्वतन्त्र हुन खोजेको प्रयास भनेर व्याख्या गरेका छन्। कसैका लागि यो हार हो, कसैका लागि विद्रोह, कसैका लागि अन्त्य हो, कसैका लागि मुक्ति। यसरी यो भिडियो केवल जनावरको दृश्यमा सीमित रहेन, बरु 2026को युवा पुस्ताको आन्तरिक चिच्याहाट र अस्तित्वमाथिको प्रश्नको प्रतीक बन्यो। अहिले यो पेङ्गुइन पेङ्गुइन मात्र छैन, ऊ निराशाको प्रतीक बनेको छ, थकित आत्माको आवाज बनेको छ, समाजबाट भाग्न खोज्ने मनको झल्को बनेको छ र जीवनको अर्थमाथि प्रश्न उठाउने चिन्ह बनेको छ। 2026मा समग्र विश्व इन्टरनेट जगतलाई हल्लाइदिएको यही हो निहिलिस्ट पेङ्गुइन, एउटा पेङ्गुइन जसले संसारलाई आफ्नै छाया देखाइदियो। तपाईँको मनमा अर्को प्रश्न अथवा जिज्ञासा पनि उठ्न सक्छ। यसरी आफ्नै समूहबाट, आफ्नो समाजबाट, आफू बाँचिरहने, आफू भर परिरहने समुद्रबाट टाढिएर अग्ला पहाडतिर लम्किएको, त्यो पनि एक्लो एक्लो पेङ्गुइनको पछिल्लो अवस्था के भयो भनेर तपाईँको मनमा जिज्ञासा पनि उठ्न सक्छ। हो, एक्लोपनामा भौतारिँदै हिँडेको पेङ्गुइन, निराशावश यो पेङ्गुइनको केही समयपछि मृत्यु हुन्छ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने सेयर, सब्सक्राइब र कमेन्ट गर्नुहोला।
साथी, तपाईलाई सुन्न चाहेका अथवा बुझ्न चाहेका अन्य कुनै भिडियोहरू छन् भने कमेन्टमा लेख्नुहोला, म त्यसको पनि व्याख्या र विश्लेषण गर्नेछु।